जय सर, हामी कहाँ छौँ अहिले? तपाईँ ब्रिफिङ गर्नुहोस्, हामी कहाँ छौँ?
ए, हामी सुरुङभित्र, यो हामी सुरुङबाट बाहिर निस्किँदैछौँ। हामीले 27 किलोमिटरको हामीले 9 किलोमिटर यात्रा गऱ्यौँ।
हजुर, यो मेलम्ची आयोजनालाई तपाईँले कसरी लिइराख्नु भएको छ एउटा पत्रकार?
यो मेलम्ची आयोजना त एउटा तिर्खा हो, हेर्नुहोस्, काठमाडौँका मान्छेको तिर्खा हो। यो सुरुङले त्यो तिर्खा मेट्छ मेट्दैन, that waiting point, we have to wait, काठमाडौँवासी to wait मेलम्ची खानेपानी यो ड्रिम प्रोजेक्ट हो भनौँ न अर्को शब्दमा।
हजुर हजुर। जस्तो अब यस्तै राष्ट्रिय गौरवका आयोजनाहरू मेलम्ची बाहेक पनि अन्य कैयौँ आयोजनाहरू छन्। मेलम्चीले एउटा प्रोजेक्टलाई करिब 2 दशक लगायो
2 दशक लगायो नि त यो बनाउन त।
होइन? अब यसरी नै अरू प्रोजेक्टहरूमा पनि यसरी समय लम्बिने काममा ढिलासुस्ती भएन नि त हाम्रो समृद्धिको यात्रा कहिले चाहिँ हामी पुग्लाउला?
त्यो भयो भने त हाम्रो त त्यो समृद्धिको यात्रा हाम्रो जीवनमा, हाम्रो पालामा हामी जिउँदै सदा पुरा हुँदैन।
हजुर, हुँदैन।
जस्तै रेलहरू भयो होइन, कुना काप्चामा सडक पुग्नु छ, रेल यात्रा गर्नु छ, त्यो यात्रा चाहिँ अलि असम्भव होइन, दूर छ।
हजुर। जस्तो रेलकै कुरा गरिहाल्नुभयो, यही तरिकाले रेलको लिक बिछ्याउन नेपालमा कति समय लाग्ला दिल्लीबाट काठमाडौँ आउन?
त्यो चाहिँ यसो हो, हेर्नुहोस्, केही अब रेलकै ल्याएर बिछ्याउने हो भन्ने होइन, के अरे फलाम ल्याएर बिछ्याउने त होइन, इन्जिनियरिङ चाहियो, यताउता सबै चाहियो।
हो
हाम्रा बोली र काम गराइमा तालमेल भयो भने त्यो छिट्टै छ।
हजुर।
बोली र अब गफ त अब हाम्रो कृष्णप्रसाद भट्टराईले सन्त नेताले त्यो बेलामा होइन यो मेलम्चीको सपना देखेको, उहाँ स्वर्गवास भइसक्नुभयो र माथिबाट हेर्दै हुनुहुन्छ। अब हामीले पनि गफ मात्र गर्ने र अब कृष्णप्रसाद भट्टराई नै रोमान्टिक नेता हो, बहुत अच्छा नेता हो होइन, बडा सुक्खा सुक्खा भन्ने र उहाँकै उत्तराधिकारी जस्तो अहिले हुनुहुन्छ, उहाँभन्दा जित्ने हाम्रो प्रधानमन्त्रीज्यू। अनि अलिक काम गऱ्यो भने त होला, नत्र त बाटो एउटै हुन्छ कि भन्न खोज्या।
खैर, हामी विषयान्तर भयौँ, मेलम्चीकै कुरा गरौँ। मेलम्ची आयोजना सफल भएर यहाँबाट पानी गएर काठमाडौँ पुगे पछाडि चाहिँ काठमाडौँमा जुन हाहाकार छ पानीको, काका गुल्ने अवस्था छ,
ए म त आज त सर बिहानै ट्याङ्करको पानी देखिरहेको, म त
त्यो अवस्थाको चाहिँ अन्त्य होला, यसले पुरा गर्ला, त्यो माग धान्ला?
फुल्ली त होइन, पानीको भने अब दिनदिनै बढ्छ नि त।
हजुर।
अब भयो भने मान्छेका आवश्यकता असीमित हुन्छन्, एउटा आवश्यकता पुरा भयो भने पूरक अर्को आवश्यकता आइहाल्छ भन्ने एउटा सानो छँदा 9-10 पढाएको छौँ नि, त्यस्तै हो। तर यसले केही हदसम्म तिर्खा मेट्छ, खानेपानीकै चाहिँ पूर्ति गर्छ। त्यसका अलावा हामीले धेरै प्रयोगमा आउँछ नि त्यो पानी त, त्यो चाहिँ अलि थपिन्छ, त्यो आवश्यकताहरू थपिन्छ। काठमाडौँको त सडकै पखाल्नु छ फेरि, अब सडकै पखाल्न त पुग्दैन, तर यसको डिस्ट्रिब्युसन कसरी हुन्छ भन्ने हो मेन कुरा।
हो।
हामीले कसरी प्रयोग गर्ने। अहिले हामी हप्तामा एक दिन मात्र भइरहेछ, अब त्यो दिनको 4 घन्टा 2 घन्टा मात्र आयो भने पनि काठमाडौँको तिर्खा मेटिन्छ भन्नेमा म चाहिँ ढुक्क छु। अब हामी जस्तै मात्र थोरै पानी हुने प्रयोग चाहिने मान्छे हुँदैन बढी पनि।
तर अलि झन्झटिलो पनि देखियो क्या तपाईँको, जस्तो पाइप बिछाइया छ, अन्डरग्राउन्ड छ पुरै, काठमाडौँका सडक बिचबिचमा पाइप गाडिया छ। ती पाइपहरूमा कहिलेकाहीँ अथवा कुनै समयमा त्यस्ता समस्याहरू आउँदाखेरि फेरि सडक खन्नुपर्ने अवस्था, फेरि सडक जाम।
ए यो त सडकले त यो मेलम्चीले त मान्छेलाई कति रुवाएको छ भने नि, यो मेलम्चीले खासमा भन्ने हो भने मान्छेका दिल दिमाग र फोक्सो समेत बिगारिसकेको छ।
हो, त्यही त।
मान्छे मेलम्ची भनेर कति मान्छे स्वर्गवास भइसक्यो होइन। अहिले पनि मान्छेहरू यो मेलम्चीको पानी सडक खनिएको छ भने मेलम्चीको पानी कहिले आउँछ यी चोरहरू भन्ने हुन्छ, कहिले आउँछ यो पानी भन्ने हुन्छ। किन सडक नयाँ तपाईँले भन्न खोज्यो
मैले भन्न खोजेको के भन्दाखेरि यो बनिरहँदा फेरि पनि काठमाडौँवासीले दुःख नै पाए, यो बनिसके पछाडि।
ए यो बनिसकेपछि त्यस्तो दुःख नपाउला नि त। इन्जिनियरिङ चाहिँ राम्रैसँग गरिरहेका छौँ भन्नुभएको थियो अस्ति सचिवज्यूले पनि, त्यो चाहिँ त्यो समस्या नआउला भन्ने छ। अहिले काठमाडौँमा त्यो देखिरहेको हुन्छ हामीले, त्यो इन्जिनियरिङ हुन्छ नि, त्यो पाइपको पनि हावाभित्र नपसाल्ने होइन, त्यो किसिमले अलि राम्रै गर्लान् कि भन्ने छ।
मेलम्चीका विषयमा थप तपाईँले भन्नुपर्ने केही?
मेरो भन्नुपर्ने त के सर, हामीले म 10 वर्ष भइसक्यो यहाँ काठमाडौँमा, 10-11 वर्ष भयो। अब आएदेखि नै मेलम्ची आउनु पहिल्यैदेखि मैले मेलम्ची सुने हो, काठमाडौँसँगै मेलम्ची पनि सुने हो। अब अहिले बल्ल सुरुङको ब्रेक थ्रु भएको मात्र हो यो। फेरि यो यहाँ के के गर्नुपर्ने छ यो अझै बाँकी छ।
हो।
अनि त्यहाँबाट पानी पठाउनु पर्यो, फेरि यो त्यो पानीलाई थिग्र्याउने के के भन्छ होइन, प्रोसेसिङ हुन्छ, त्यो थिग्र्याउने कामहरू बाँकी छ, त्यो मेसिन बनाउनै बाँकी छ।
हो।
त्यो भनेपछि अब
जस्तो एउटा अब सुरुङको जुन पानी लैजाने ठाउँ हो, पानी लैजाने ठाउँ सुरुङ त बन्यो, त्यो भएर पनि यसलाई महत्त्वपूर्ण काम मानिएको थियो, त्यो भएर यो सबै काम सकिएर लगभग सकियो जस्तो गरी प्रचार गरिएको छ।
पानी पुग्ने ठाउँ त हाम्रो घरको। अहिले चाहिँ के भयो भने यसैलाई मात्र सुरुङको जो ब्रेक थ्रु गर्यो यसलाई मात्र पानी मेरो धारामा आइसक्यो कि भन्ने, टुटी खोलेपछि पानी आउँछ कि भन्ने भइरहेछ काठमाडौँवासीलाई।
आइहाल्यो हो
अब आज बिहानै मात्र पनि म मेलम्ची जाँदैछु पानीको उसमा भनेपछि ए आउँछ मेलम्ची आउँछ भनेर धाराको टुटी खोल्न लाग्यो।
हो
त्यस्तो थियो, त्यो होइन, अझै हामीले कुर्नुपर्छ, अझै कुर्नुपर्छ, बाँच्नुपर्छ भन्छु म त।
हो, त्यही त हामीले आज हो, त्यही त हामीले आज हेऱ्यौँ पनि आफै आएर पनि होइन, समग्रमा हेऱ्यौँ पनि।
आफै आएर यो
त्यही भएर जसरी तपाईँले समाचार सुनेर आशावादी बन्नु भएको छ कि झट्टै आइहाल्छ, टुटी खोल्ने बित्तिकै झरिहाल्छ, त्यस्तो अवस्था चाहिँ छैन।
हुँदैन। त्यो हामीले यति कामना गरौँ कि यो मेलम्चीको नाममा काठमाडौँमा धुलो खाँदै फोक्सो बिगार्दै हामीले यति काम गरौँ कि यो काम लगातार होस् र 2075 सालभित्र हाम्रो धारामा पानी आओस्, 2076 सालमा पानी आउँछ भन्ने कुरा नसुनियोस्, यति कामना गरौँ। त्यो पशुपतिनाथसँग गरे पनि हुन्छ, जोसँग गरे पनि हुन्छ,
एक जग पानीले मुख धोएर होइन अथवा मुख पुछेर हिँड्नुपर्ने अवस्थाको चाहिँ अन्त्य होस्।
अन्त्य हो। त्यो चाहिँ अब यो पानीकै कारणले गर्दाखेरि पछिल्लो समय पिच भएका सडकहरू पनि भत्किएका छन्,
एक जग पानीले मुख मात्रै धुने होइन जय सर, नुहाउनु पर्ने स्थिति छ यहाँ त।
नुहाउनु पर्नेछ।